गर्नै पर्छ। हाम्रो माग, हाम्रो अधिकार बकाइदा दिनुपर्छ, धेरै दिन्न। जनजातिहरू लाटा छन्, सोझा छन्, यिनीहरूले केही गर्दैनन्, दोहोर्दैनन्, धेरै पढेका छैनन् भनेर हामीलाई हेपेकै हो। अब हामी हेप्नु हुँदैन। त्यही भएर कता हिँडेको भन्दा हामी अधिकार खोज्न हिँडेको भन्नु पर्थ्यो कि चोकमा। ऊ पनि हिँडेको, म पनि त्यही भएर हिँडिदिएको भन्नु भएन। मैले हँसाएको होइन, म कुनै हास्य कलाकार पनि होइन। कोही कोही बेला सत्य बोल्दा तितो हुन्छ, सत्य बोल्दा मान्छे हाँस्छन्। नेपालमा सत्य बोल्नेको त अब थाहै छ तपाईँहरूलाई, केही चल्नेवाला छैन। म पनि त केही नचल्ने तर सत्य बोल्नै पर्छु फेरि। त्यसले गर्दा राज्यले हामीलाई सम्बोधन गर्नुपर्छ, राज्यले हामीलाई सम्मान गर्नुपर्छ, राज्यले हाम्रो हक अधिकार सुनिश्चित गर्नै पर्छ। यो माग हामीले जोरदार एउटा जवाबमूलक तरिकाले दिने हो कि लिखित रूपमा दिने हो कि प्रदर्शन गरेर दिने हो कि आफ्नो आफ्नो बुद्धि बलविवेकले भ्याएसम्म मिलेर बुद्धिजीवीहरूको सर्कलको सल्लाह लिएर अगाडि बढ्नुपर्छ। त्यसैले आदिवासी जनजाति दिवस, विश्व आदिवासी जनजाति दिवस भनेको यस्तो महत्त्व चिज हो, त्यो हामीले अध्ययन गर्नुपर्नेछ। अझै तपाईँहरूले पनि सोध्नुहोला, बुझ्नुहोला, पढ्नुहोला र खोज्नुहोला, ताकि अर्को साल हामीलाई गर्दाखेरि बिहान बिहान उठ्ने बित्तिकै आज त आदिवासी जनजाति दिवस हो भनेर सिधै कामको कार्यक्रममा बिहान उठेर हिँड्न मन लागोस्। त्यो खालको जागरण, त्यो खालको हिम्मत, त्यो खालको एउटा चाहिँ मनमा हुन्छ नि, हुजुरी भन्ने के इच्छा शक्ति हो, त्यो चाहिँ हुनुपर्छ। तपाईँलाई मैले भन्दा अचम्म लागिरहेको पनि होला, मौन भएर सुन्नु भएको छ, सायद मन पऱ्यो या परेन थाहा छैन। मलाई त्यति राम्रो बोल्न त आउँदैन, म पनि भर्खर भर्खर यसो अध्यक्ष बनाइदिएको नाताले दुई चार ठाउँमा बोल्दा बोल्दा यतिको बोल्न चाहिँ भएको, नभए मलाई धेरै लाज लाग्थ्यो यहाँहरू बोल्नलाई, अप्ठ्यारो लाग्थ्यो। अहिले त पचाइदिएँ, बोल्न जानिनँ, अब सिक्दैछु, कुनै दिन नेतै पो बनिन्छ कि होइन के थाहा। ल ठिकै छ, यति भन्दै यस तिसौँ विश्व आदिवासी जनजातिको उपलक्ष्यमा यहाँ पाल्नुभएका सम्पूर्ण उपस्थित महानुभावहरू, आमा बुवा, दाजुभाइ, दिदीबहिनी, भाइ बहिनी सम्पूर्णलाई र मञ्चमा आसीन प्रमुख अध्यक्षज्यू, प्रमुखज्यू, विशिष्ट अतिथिज्यू र सम्पूर्ण अतिथिज्यूहरू लगायत सञ्चारकर्मी, मिडियाकर्मी, सुरक्षाकर्मी, हाम्रो यो म्युजिसियन श्री मुक्तिनाथज्यू, मुक्तिप्रसाद दाईलाई पनि यति मिठो माइक दिनुभएको छ। तपाईँलाई सम्झेर म नेवारको तर्फबाट सम्पूर्णलाई शुभकामना व्यक्त गर्दै यहाँबाट बिदा हुन्छु। हस्त ज्युजुलाप्पा, नमस्कार।